ओम श्री पितृभ्यो नमः। पितृपक्ष सोह्र श्राद्ध 2080 सालमा कुन तिथिको श्राद्ध हामीले कति गते गर्नुपर्दछ, कति बजे गर्नुपर्दछ, त्यसको जानकारीका साथमा हामीले यो सोह्र श्राद्धमा के के कर्महरू गर्नुहुन्छ, के के कर्महरू गर्नु हुँदैन त्यसको जानकारी, त्यसैगरी हामीले गर्दै आइराखेका बार अनुसारका व्रत पर्वहरूलाई व्रत भङ्ग नगरिकन कसरी अगाडि बढाउन सकिन्छ, जसले पितृहरूको पनि मर्यादा रहन्छ र हाम्रो व्रत पनि अगाडि बढ्दछ, त्यसको समेत जानकारी र विदेशमा रहनुभएका अप्ठ्यारोमा पर्नुभएका जनहरू यो समयमा बार्नुपर्ने कुराहरूमा कसरी अगाडि बढ्न सकिन्छ त्यसको समेत जानकारी हजुरहरूलाई दिनका लागि सधैँ झैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो पितृपक्ष यो सोह्र श्राद्ध कहिलेबाट कहिलेसम्म छ त भन्दाखेरि विक्रम सम्वत 2080 साल असोजको 13 गते शनिबारबाट पितृपक्ष आश्विन कृष्ण पक्ष आरम्भ भएको छ। कहिलेसम्म त भन्दा असोजको 27 गते शनिबारकै दिनसम्म। आश्विन कृष्ण प्रतिपदाबाट आश्विन कृष्ण अमावस्या औँसीका दिनसम्मको दिनलाई हामीले पितृपक्ष र सोह्र श्राद्धका दिनहरू भन्ने गर्दछौँ। र आश्विन शुक्ल पक्षको प्रतिपदा मातामह श्राद्धलाई लिएर यो 15 दिनको पक्ष भयो र एक दिनको गरेर 16 दिन यसलाई मनाइने गरिने भएका कारणले गर्दा यसलाई सोह्र श्राद्ध भन्ने गरिन्छ। यो पितृहरूको महापर्व हो। अङ्ग्रेजी समयअनुसार कहिलेसम्म छ त भन्दाखेरि 2023 सेप्टेम्बर 30बाट आरम्भ भएर अक्टोबरको 14 तारिकसम्म विश्वभरमा हामीले यो पितृपक्ष सोह्र श्राद्ध गर्न गइराखेका छौँ। अब विलम्ब नगरिकन कुन तिथिको श्राद्ध कहिले छ त्यसको विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2080 साल असोजको 13 गते सेप्टेम्बर 30 को दिनमा दुईवटा तिथिको श्राद्ध एकै दिन परेका छन्। प्रतिपदा तिथिको श्राद्ध पनि परेवा भन्ने गरिन्छ, त्यो श्राद्धको दिन पनि यही दिन र द्वितीय तिथिको श्राद्ध पनि यही दिन पर्न गएको छ। अब कति बजे गर्ने त भन्दाखेरि हामी दुवैजनाले प्रतिपदाको श्राद्ध गर्नेले पनि द्वितीयको श्राद्ध गर्नेहरूले पनि पूर्णिमाका दिनमा अर्थात् असोजको 12 गते सेप्टेम्बर 29 का दिनमा एक छाकी बस्नु पर्यो। शुद्ध पवित्र रहने सबै कर्महरू त्यसै दिनका दिनबाट गर्नुपर्छ। के गर्ने के नगर्ने भन्दैमा नि के के गर्नु हुँदैन ती सबै कर्महरू त्यसै दिनका दिनबाट हामीले बार्न सुरु गर्नुपर्छ सबै। अहिले म के के गर्ने सबै पछि बताउँछु। अब यो प्रतिपदाको श्राद्ध गर्नेले कति बजेभित्र गर्ने त भन्दाखेरि दिउँसो 1 बजेर 59 मिनटसम्म प्रतिपदा तिथि हुनुहुन्छ र त्यस पछाडि बल्ल द्वितीय तिथि लाग्नुभएको छ। त्यसै कारणले गर्दाखेरि भएसम्म अपराह्नकाल भन्छ, 1 बजेदेखि 3-4 बजेको समय भनेको अपराह्नकाल हो, नत्र भने यो सोह्र श्राद्ध मध्याह्नकालमा गर्नु उत्तम हुन्छ हैन। 11-12 बजेको समयमा गर्ने 2-3 घन्टा समय पनि लाग्ने गर्दछ। त्यसै कारणले गर्दा 2 बजेभित्र सक्ने किसिमले हजुरहरूले प्रतिपदा तिथिको श्राद्ध यस दिनका दिनमा गर्नुपर्दछ असोजको 13 सेप्टेम्बर 30 को दिनमा। र द्वितीय तिथिको श्राद्ध गर्नेहरूले पनि अघिल्लो दिन एक छाकी गर्नुभयो, अब 2 बजे पछाडि बल्ल हजुरहरूले द्वितीय तिथिको श्राद्ध यस दिनका दिनमा गर्नुपर्ने हुन्छ। यो रह्यो। अब जान्छौँ असोजको 14 गते अक्टोबर 1 को दिनमा तृतीय श्राद्ध रहेको छ। 12 बजेर 13 मिनट पछाडि मात्रै हजुरहरूले तृतीय तिथिको श्राद्ध आरम्भ गर्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। यसै गरी जान्छौँ असोजको 15 गते अक्टोबर 2 को दिनमा चतुर्थी श्राद्ध बिहान 10 बजेर 44 मिनट पछाडि मात्रै हजुरहरूले आरम्भ गर्न सक्नुहुनेछ। चतुर्थीको श्राद्ध यस दिनका दिनमा हजुरहरूले गर्नुहुनेछ। यसै गरी आएर असोजको 16 गते अक्टोबर 3 को दिनमा पञ्चमी श्राद्ध 9 बजेर 42 मिनट पछाडि बल्ल हजुरहरूले गर्न सक्नुहुनेछ। यसै गरी आएर असोजको 17 गते अक्टोबर 4 को दिनमा षष्ठी तिथिको श्राद्ध बिहान 9 बजेर 7 मिनट पछाडि आरम्भ गर्न सक्नुहुनेछ हैन। त्यस पछाडि दिनभरि गर्न सक्नुहुनेछ। सकभर अपराह्नकाल 1 बजे पछाडिको समयमा श्राद्ध गर्नु असाध्यै उत्तम हुन्छ, पितृहरूले पाउँछन् भनेको छ। त्यो पनि सम्भव भएन, ब्राह्मणको उपलब्धता भएन भने मध्याह्नकालमा 11-12 बजेको समयमा भए पनि गर्ने प्रयत्न गर्नु, बिहानै श्राद्ध गर्नु हुँदैन, यो कुरालाई ख्याल गर्नुहोला। यसै गरी आएर असोजको 18 गते अक्टोबर 5 को दिनमा सप्तमी तिथिको श्राद्ध पर्न गएको छ।
बिहान 9 बजेर 1 मिनट पछाडि बल्ल हजुरहरूले सप्तमी तिथिको श्राद्धलाई अगाडि लान सक्नुहुनेछ। यसैगरी आएर असोजको 19 गते अक्टोबर 6 को दिनमा अष्टमी तिथिको श्राद्ध पर्न गएको छ। बिहान 9 बजेर 27 मिनट पछाडि बल्ल हजुरहरूले अष्टमी तिथिको श्राद्ध आदि कर्महरू गर्न सक्नुहुनेछ। यसैगरी असोजको 20 गते अक्टोबर 7 को दिनमा नवमी तिथिको श्राद्ध पर्न गएको छ। 10 बजेर 24 मिनट पछाडि हजुरहरूले नवमी तिथिको श्राद्ध अगाडि लान सक्नुहुनेछ। यसैगरी असोजको 21 गते अक्टोबर 8 को दिनमा दशमी तिथिको श्राद्ध परेको छ। कति बजे पछाडि गर्ने त भन्दाखेरि बिहान 11 बजेर 47 मिनट पछाडि बल्ल तपाईको दशमी तिथि लाग्छ। तब हामीले बल्ल यसको श्राद्ध गर्न गइराखेका छौँ र मातृनवमीका कर्महरू हामीले यसै दिनका दिनमा बिहान 11 बजेर 47 मिनटभन्दा अगाडि नै गर्नुपर्दछ। मातृनवमीका जे जस्ता कर्महरू छन् तिनलाई अगाडि लान सक्नुहुनेछ। यसैगरी हामी अगाडि बढ्दा असोजको 22 गते अक्टोबर 9 को दिनमा कुनै पनि श्राद्ध छैन, यो दिन खाली रहेको छ। यसैगरी असोजको 23 गते अक्टोबर 10 को दिनमा एकादशी श्राद्ध परेको छ र मघा नक्षत्र पनि परेको छ। मघा बार्नेहरूले औँसीका दिनमा गएर श्राद्ध गर्नुहुनेछ वा द्वादशीका दिनमा पनि श्राद्ध गर्न सक्नुहुनेछ। यस दिनका दिनमा एकादशीको श्राद्ध गर्नेहरूले 3 बजेर 33 मिनटभित्र दिउँसोको गर्न सक्नुहुनेछ। यसैगरी असोजको 24 गते अक्टोबर 11 को दिनमा दिनभर नै द्वादशी तिथि रहनुभएको छ। द्वादशीको श्राद्ध हामी गर्न गइराखेका छौँ। असोजको 25 गते अक्टोबर 12 को दिनमा त्रयोदशी तिथि दिनभरि नै छन्, त्रयोदशी तिथिको श्राद्ध गर्न गइराखेका छौँ। यसैगरी असोजको 26 गते अक्टोबर 13 को दिनमा चतुर्दशी तिथि हुनुभएका पितृहरूको श्राद्धादि कर्म गरिन्छ भने साथै यस दिनका दिनमा अन्य केही थाहा नभएका दुर्घटनामा परेका शस्त्र अस्त्रद्वारा मारिएका त्यस्ता व्यक्तिहरूको पनि एकोदिष्ट विधिद्वारा श्राद्धादि कर्महरू गर्ने गरिन्छ। यसैगरी अगाडि बढ्दा असोजको 27 गते अक्टोबर 14 यो पितृ विसर्जनको दिन रहेको छ, अमावस्या औँसीको दिन रहेको छ। यस दिनका दिनमा समस्त छुटेका श्राद्धहरू यसै दिनका दिनमा हामीले गर्ने गर्दछौँ। जसको श्राद्धादिक रोकिन्छ उनीहरूले एकादशीका तिथिका दिनमा श्राद्ध गर्नु, औँसीका तिथिका दिनमा श्राद्ध गर्नु, अष्टमीमा पञ्चमीमा गर्नु भनेर आदेश गरिएको छ। जसका दिवंगत हुनुभएका पितृहरूको पूर्णिमाको श्राद्ध छ उहाँहरूले औँसीका दिनमा, एकादशीका दिनमा, पञ्चमीका दिनमा, अष्टमीका दिनमा श्राद्ध गर्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। श्राद्धभन्दा अघिल्लो दिन एक छाकी गरेर अगाडि बढ्नुहोला। अब विलम्ब नगरिकन यो समयमा सबैले हैन समस्त वैदिक सनातन धर्मावलम्बीहरूले के के कर्म गर्नुहुन्छ, के के कर्म गर्नु हुँदैन त्यो बताउँछु। सबैले यो पितृपक्षमा विवाह, व्रतबन्ध, गृह प्रवेश, घरको वास्तु यस्ता कर्महरू गर्नु हुँदैन। ठुला ठुला पूजाहरू, ठुला ठुला उत्सवहरू यो समयमा गर्नु हुँदैन। पितृहरूप्रति समर्पित भएर बस्नुपर्दछ। यो पितृपक्षमा हाम्रा पितृहरू घरमा आँगनमा आएर कुनै न कुनै रूपमा हामीबाट तर्पण श्राद्धको अपेक्षा गरेर बसेका हुन्छन् भनेर भनेको छ। त्यसै कारणले गर्दा हामीले यो समयमा ठुला ठुला माङ्गलिक कार्यहरू गर्नु हुँदैन। यो कुरालाई असाध्यै ख्याल गरेर अगाडि बढ्नु। र जसका सासू ससुरा, मातापिता हैन त्यस्ता कोही पनि हुनुहुन्न, तीमध्ये एकजना कोही पनि हुनुहुन्न भने यो समयमा हजुर पितृ अधिकार प्राप्त व्यक्ति हुनुहुन्छ। सकभर सबैले नियमको सबै पालन गरेको राम्रो। यो पितृपक्षमा हामीले लसुन, प्याज, माछा मासु, मसुरोको दाल, लौका, भान्टा, चिचिन्डो यस्ता चिजहरू खानु हुँदैन भनेर भनेको छ। विशेष गरेर पितृ अधिकार प्राप्त व्यक्तिहरूले यसलाई ख्याल गरेर अगाडि बढ्नु पर्दछ। अन्य व्यक्तिहरू अप्ठ्यारोमा हुनुहुन्छ, जो चाहिँ सबै हुनुहुन्छ, सासू ससुरा मातापिता सबै जीवित हुनुहुन्छ, उहाँहरूले विशेष ख्याल गर्न परेन। तर पितृ अधिकार प्राप्त गरेका व्यक्तिहरूले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो समयमा हामी पितृपक्ष लाग्नुभन्दा अगाडि नङसङ काट्ने हैन, पुरुषहरूले कपाल खौरने यस्ता कर्महरू हामीले गर्नुपर्दछ। यो समयमा जति सकिन्छ घरमा शुद्धता राख्ने, पवित्रता राख्ने कर्महरू हामीले यो समयमा गर्नुपर्दछ। र चाहिँ तपाईँ अन्य बेला गएर पनि हुन्छ भने यो समयमा ठुलो विदेशको यात्रा पनि गर्न हुँदैन। भाकल चढाउन जाने यस्ता कर्महरू पनि यो समयमा हामी गर्न हुँदैन भनेर भनेको छ। यो समयमा गरगहना किन्ने, ठुलो किनमेल गर्ने, सोखले गाडी घोडा किन्ने यस्ता कर्मतिर पनि लाग्नु हुँदैन भनेर भनेको छ। जतिसक्दो शुद्ध रहने, पवित्र रहने कर्महरू हामीले यो समयमा गर्नुपर्दछ। आफ्नो एकछाकी पर्दाका दिनमा र श्राद्धका दिनमा घरमा शङ्ख घण्ट नबजाउने हैन, ऐपछिका दिनमा हामीले बजाएर पूजा आराधना गर्न सक्छौँ। आफ्नो चलन चल्तीलाई पनि ख्याल गरेर अगाडि बढ्नु पर्दछ श्राद्धमा भनेको छ। तर हामी जुठा परेको होइन, घरमा पूजा आजा नगर्ने त्यस्तो होइन। हामीले यो समयमा आफ्नो घरको दैनिक पूजा आराधना गर्न हुन्छ, निर्धक्क रूपमा गर्नुपर्दछ। किनकि हामीले पनि उनै भगवानसँग कामना गर्छौँ, हाम्रा पितृहरूलाई वैकुण्ठ लैदिउँ, कि उनी भगवानलाई पूजा आराधना नगरी बस्नु हुँदैन। हो, पितृहरूलाई महत्त्व दिनु भनेको छ, तर भगवानलाई चट्टकै छोड्नु होइन। आफ्नो नित्य कर्मको पूजा, आफ्नो जप, आफ्नो ध्यान, आफ्नो सन्ध्यावन्दन सबै कर्महरू गर्नुपर्दछ। यो समयमा पर्न आएका न्वारन पनि गर्नुपर्दछ। बच्चाहरूको भात खुवाइ छ भने त्यो कर्म पनि हामीले गरिदिनु पर्दछ भनेको छ, किनकि अरू समयमा गरेर हुँदैन। हाम्रो जो जन्मोत्सव छ त्यो हामीले एक छाके दिनमा परेको छ भने अब सकभर अब अहिले यो वर्षलाई नमनाएर अन्य दिनमा मनाए पनि भयो होइन। केही खुवाउनु छ, पिलाउनु छ भने अन्य दिनमा गर्नु होइन, नत्र भने जन्मदिन मनाउन पनि हुन्छ, एनिभर्सरीहरू मनाउन पनि हुन्छ। यस्ता कर्महरू हामीले अगाडि बढ्नु पर्दछ। अब हामीले गर्दै आइराखेका बार अनुसारका व्रत पनि गर्न हुन्छ, तर एकछाकीका दिनमा जो बार अनुसारको व्रत पूजा गर्नुहुन्छ, एकछाकी बस्ने जनहरूले के गर्नुपर्छ भने एकछाकीका दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर आफ्नो जो बार अनुसारका देवताको पूजा आराधना गर्ने र फेरि नुहाएर हामी एकछाकीको बास बस्नु पर्दछ। अब यस दिनका दिनमा एक छाक त खानै पर्छ, अरे म त निराहार व्रत बस्छु भन्नेहरूले निराहार व्रत त बस्नुहोस्, तर हजुरले एक छाक अन्न चाहिँ सुँगेर गाईलाई दिएपछि हजुरले एक छाकी गरेको पनि प्राप्त गर्नुभयो र व्रत पनि भङ्ग भएन। यो कुरालाई ख्याल गरेर एक छाकी पनि भयो र चाहिँ बार अनुसारको व्रत, तिथि अनुसारको व्रत पनि अगाडि बढ्यो। व्रत भए पनि साँझमा भोजन गर्नेहरूलाई त सहजै रूपमा अगाडि बढ्न सक्नुभयो। अब श्राद्धका दिनमा के गर्ने त? श्राद्धका दिनमा व्रत पर्वहरू परे भने श्राद्धका दिनमा हामीले बिहान उठेर नुहाइधुवाइ गरेर श्राद्ध सकिसके पछाडि भलै बेलुका भए पनि हामीले बार अनुसारको वा चाहिँ आफ्नो इष्टदेवताको श्राद्ध सकेपछि पूजा गर्नुपर्दछ। श्राद्धभन्दा अगाडि पूजा गर्न मिल्दैन। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला र व्रतको साङ्गेहरू हजुरहरूले पितृपक्ष सकिए पछाडि मात्रै गर्न सक्नुहुनेछ। महालक्ष्मी व्रतको साङ्गे सम्बन्धमा हामी छुट्टै भिडियो हजुरहरूलाई प्रस्तुत गर्नेछौँ, त्यति बेला जानकारी हजुरहरूलाई प्राप्त हुनेछ। यसैगरी यो समयमा हजुरहरूले जान्नुपर्ने ठुला ठुला ताल तलैया खन्ने, त्यसैगरी आएर मूर्तिहरूको प्राण प्रतिष्ठा गर्ने आदि इत्यादि कर्महरू पनि गर्नु हुँदैन। यो समयमा घरको जग हाल्ने कर्म पनि गर्नु हुँदैन, अर्थात् शिलान्यास कर्म पनि गर्नु हुँदैन। यस कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। यसैगरी यो समयमा आएको 13 दिने क्रिया हामीले गर्न सक्छौँ। वार्षिक जो उम्किने कर्म छ त्यो पनि हामीले यसमा अगाडि बढ्न सक्छौँ। जो नित्य कर्म र नैमित्तिक कर्म जो अहिले नगरी हुँदैन त्यस्ता कर्महरू जो नित्य रूपमा गर्दै आइराखेका छौँ ती कर्महरू हामीले गर्नुपर्दछ। दैनिक केही कुराहरू पाठ गर्नुहुन्थ्यो भने हजुरहरूले पाठ गर्नुहुन्छ र जो अहिले नगरेर पछि गर्न मिल्दैन त्यस्तालाई भनिन्छ नैमित्तिक कर्महरू हामीले यो समयमा पनि गर्नुहुन्छ। तर कुनै पनि कामना राखेर जो ऐपछि गरेर पनि हुन्छ, जसलाई टार्न सकिन्छ, त्यस्ता कर्महरूलाई यो समयमा गर्नु हुँदैन। पितृहरूप्रति समर्पित भएर यस समयमा हामी अगाडि बढ्नुपर्दछ, किनकि यो पितृहरूको पक्ष हो, पितृहरूको महापर्व हो। त्यसैले यसलाई पार्वण श्राद्ध, महालय श्राद्ध, सोह्र श्राद्ध आदि नामबाट जान्ने गरिन्छ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा सोध्नुहोला र मैले सोह्र श्राद्धलाई लिएर जान्नुपर्ने केही विशेष कुराहरूको एउटा भिडियो चाँडै नै प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री पितृभ्यो नमः।